हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी। नमस्कार, कार्यक्रम जनताको साथी लिएर उपस्थित भएको छु म मुक्ति सुवेदी। टेलिभिजन सेट अगाडि र इन्टरनेट मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। राज्य टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म विभिन्न समयमा पुनः प्रसारण, फेसबुक र इन्टरनेटमा तपाईँले चाहेको समयमा हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको श्रृङ्खलामा सामान्य नागरिकहरू जो नचाहँदा नचाहँदै परिवारबाट छुटे अनि 3 वर्षपछिको मिलन हुँदा झरेको आँसुको कथा लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। दर्शकहरू, यहाँ हरेकका आफ्नै जीवन छन् अनि जीवन जिउने क्रममा भोगेका भोगाईहरू छन्। हामीसँग बोल्न सक्ने र आफ्नो कुरा राख्न सक्ने मानव सेवा आश्रम बुटोलमा पुगेर त्यहाँ रहेका मानिसहरूसँग कुराकानी गरेका छौँ।
आफ्नो पहिचान बनाउने सपनामा अगाडि बढेकाहरूको जिन्दगीमा ब्रेक लाग्यो। अहिले न आफ्नो नामसँग मतलब छ, न थर अनि भूगोल र जातको कुरा त धेरै परको। साँच्चै भन्ने हो भने उनीहरू आफैलाई बाँचेको जिन्दगीको बाटो थाहा छैन, आफै हिँडेका बाटोको पैतला थाहा छैन। भोक, निन्द्रा, डर, लाज अनि अरूले गर्ने मूल्याङ्कनको त कुनै परवाह नै छैन। पारिवारिक अवस्था, सामाजिक परिस्थितिको सामना गर्न नसकेर समाजले उपेक्षा गरेकाहरू हाम्रो समाजमा धेरै छन्। निर्दोष अनुहार र आँखामा त्यति ठूलो सपना पनि छैन, मात्र एक गाँस खान र एक सरो लाउन पाए पुग्छ। बाटोमा भौतारिएर अलपत्र परेकाहरू एउटै ठाउँमा भेटिएका छन्, तर सबैको आआफ्नै विगत छ। एक बारको यो जुनीमा जसोतसो जीवन जिएका छन् उनीहरू।
हो भुल्या छैन मठ मन्दिरमा मैले कसमै खाएको, भुल्या छैन मठ मन्दिरमा मैले कसमै खाएको। पुष्कल शर्मा विष्णु माझी खोज्दै बुटोल आएको पालै पाली मायाले लयो ममते लयो क्या राम्रो पालै पाली पुष्कल शर्माले।
रोल्पामा व्यवसाय गर्ने गर्थिन् 32 वर्षीय नबिना घरती मगरले। बुवा बित्नुभयो, श्रीमानले दोस्रो विवाह गरेर काठमाडौँमा छन्। सम्पर्क नभएको 2 वर्ष पुग्यो। रोल्पामै छँदा बुवाको पिटाई खाइन्, दिमागमा चोट लाग्न पुग्यो र मानसिक सन्तुलन गुमाउन पुगिन्।
कस्तो राम्रो देखिनु भएको छ, सिन्दुर सिन्दुर लाएर होइन, कस्तो सुहाएको तपाईँलाई ड्रेस पनि,
खै नक्कल गर्ने बानी छ क्या मेरो, त्यही भएर होला।
राम्री हुनुहुन्छ नि त।
खै राम्री त के हुनु,
बुवामा कता हुनुहुन्छ?
उहीँ हुनुहुन्छ। बुवा हुनुहुन्न, बितिसक्नुभयो, आमा हुनुहुन्छ।
अनि आमाको याद आउँदैन?
आउँछ, फोन गर्छु कहिलेकाहीँ।
आज कि त आमासँगै गएर बसे हुन्थ्यो कि त आमालाई यतै ल्याए हुन्थ्यो नि।
नै आमा आफ्नो सम्पत्तिहरू छ हेर्नुहुन्छ कि, भाइ विदेश गएको छ, त्यो सम्पत्ति हेर्नुपर्ने छ, बाख्राहरू कुखुराहरू पाल्नु भएको हुन्छ, त्यही भएर आउनु।
तपाईँले किन त नि छोडेर हिँड्नुभएको आमालाई?
म पहिलेदेखि बिहा गरेदेखि नै आमासँग छुट्टै थिएँ।
बिहा कहाँ भयो नि बिहा?
त्यहीँ रुन्टेगढी 5 माइल नजिकै छिमेकीमा,
श्रीमान कता हुनुहुन्छ अहिले?
काठमाडौँ। अर्को बिहा गरिसक्नु भएको छ, काठमाडौँ हुनुहुन्छ।
किन श्रीमानले अर्को बिहा गर्नुभएको त नि तपाईँलाई छोडेर?
खै अब के सोच्नुभयो उहाँलाई थाहा होला,
यति राम्री हुनुहुन्छ तपाईँ, किन अर्को बिहा गर्नुभएछ?
कुन्नी किन गर्नुभएछ उहाँलाई नै थाहा होला।
सोध्नु भएन?
भेटै भएको छैन छुट्यादेखि,
कति भयो छुटेको?
2 वर्ष 2-2.5 वर्ष जति भयो।
बच्चा बच्ची छैन?
छ नि एउटा 14 वर्षको छोरी छ, 8 क्लासमा पढ्छ, रोल्पा छ। छोरा यहीँ छ, 5 वर्षको छोरा छ।
छोरीलाई किन उतै छोड्नु भएको?
पढाइ बिग्रिला भनेर ल्याइन,
कसरी आउनुभयो यहाँ?
गाउँपालिकाले ल्याएको। म त गीत गाउँदै घाम दियो छाया हरायो भन्ने गीत गाउँदै, त्यसपछि पुष्कलले म मरेको होइन भन्ने गीत निकालेको, त्यो गीत गाउँदै खुट्टा भाँचिएको थियो कि मेरो गाउँलेले खुट्टा भाँचिदिएको थिए, त्यो भएर डमार डमार हिँड्न हिँड्थेँ। पछि गाउँपालिकाले उद्धार गरेर यहाँ ल्याइदियो।
किन खुट्टा भाँचिएको नि?
म पहिला अरूको केसहरू पुलिसमा उजुर दिन्थेँ कि सिआइडी काम जस्तै गर्थेँ। मैले त्यो गाउँपालिकाबाट अनुमति पत्र लिएर गरेको थिएँ त्यो काम।
पछि दुश्मन बढेको थियो, त्यही भएर हानिदिएका।
तिनीहरूले कारवाही भएन?
कारवाही हुन्थ्यो। अब म त्यस्तो बौलाको अवस्थामा फेला परेँ। गाउँपालिकाले उजुरी दिने मुद्दा दिने गरे भए हुन्थ्यो, उता उनीहरूले यता लिइदिए, म अशक्त भएँ, त्यही भएर भएन।
जस्तो तपाईँले त्यसरी सिआइडी गरेको कारणले गर्दाखेरि तपाईँले हानेर तपाईँ यस्तो भएको त होइन?
पहिला बाउसँग झगडा लडाइँ पऱ्यो, त्यस्तो भयो, अलिकति दिमागमा हानिदिनु भयो बुवाले, त्यस्तो भयो। त्यहाँदेखि खुट्टा भाँचिदिएँ, त्यही भएर झनै डिप्रेसनमा झनै परेँ कि।
अहिले ठिक भइरहेछ?
ठिक छ, दबाई खाने, काम गर्ने। म त अरूले कस्तो खान्छ आफूले पनि खाने, अरूले कस्तो कपडा लाउँछ स्यात्त आफू पनि कपडा फेर्ने, त्यसो अर्कै खालको दिमाग के मेरो, उत्तौलो दिमाग पहिलेदेखि चञ्चले चञ्चले बानी भएको, उत्तौले दिमाग भएको, पहिलेदेखि म त्यस्तै थिएँ सानो छँदै।
राम्रो हो नि।
डर कहिले पनि जिन्दगीमा डर मान्नु हुँदैन। म त्यत्रो घटना परेर पनि म डराइनँ। डरलाई पछाडि राख्यो भने जिन्दगी सफल हुनसक्छ, डराउनु हुन्न, साहसी भएर बाँच्नुपर्छ भन्न चाहन्छु, जस्तो सुकै परिस्थिति भए पनि।
तपाईँको श्रीमानले तपाईँलाई देख्नुभयो भने फेरि चाहिँ तपाईँलाई लिएर जाने विचार गर्नुभयो भने जानुहुन्छ कि नै?
हजुर, ल्याउन आयो भने त जान्छु, मेरो लभ परेको बुढो ल्याउन आएछ भने त जान्छु नि।
के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न। कुनै कुनै कतिपय मेरो पनि गल्ती थियो होला, त्यही भएर बिहा गर्नुभयो होला। अब गल्ती त्यस्तो मेरो गल्ती छ भने माफ होस्, त्यही भन्न चाहन्छु। कुनै पल राम्रै बितिरहेको थियो, अब कुनै पल हावाहुरी आएर
के कुरा गल्ती गरे जस्तो लाग्छ तपाईँलाई?
अरू गल्ती गरे जस्तो लाग्दैन। मैले घर सम्पत्ति लिएर मैले साहुलाई बुझाइदिएँ, ऋण थियो, आफूले पनि विदेश गएको ऋण तिर्नु भएको थिएन। मैले पनि कारोबार गर्दा व्यापार गर्दा बुङ्गुर सुँगुरको व्यापार गर्थेँ कि मैले, त्यो व्यापार गर्दा ऋण लागेको थियो, त्यही भएर मैले साहुलाई बुझाइदिएँ, त्यही भएर रिसाएर बिहा गरेँ होला, त्यही गल्ती छ मेरो।
त्यो भन्नु भएन तपाईँले, यो ऋण के अरे काम गर्दाखेरि लागेको ऋण हो, नरिसाउनु भनेर भन्नु भएन?
भन्न त भनेको, तर पछि बिहा मैले पनि आँखाले त देखेको होइन बिहा गरेको भनेको, सबैले त्यही केटीले लग्यो भन्थे, सल्यानको केटीसँग लभ परेको थियो, त्यो चाहिँ थाहा पाएको मैले।
नियमित औषधि सेवनले नबिनाको अहिले मानसिक अवस्था ठिक हुँदै गएको छ, तर आफ्नो श्रीमान आएर घर लगिदिए हुन्थ्यो भनेर सधैँ सोचिरहन्छिन्। एक छोरा अहिले आफैसँग छन् भने 14 वर्षकी छोरी रोल्पामै हजुरआमासँग बस्दछिन्। उनलाई लोकगीत गाउन असाध्यै मनपर्छ।
सम्झनाले रोएको रोएछु, आँसुले मुख धोएको धोएछु, हो औँठी कुसैको छोडेर गए नि, ज्यानै टाढा भए नि, हो झलेको साईको। एउटा मैले रचेको छु मानव आश्रम सेवाको बारेमा, त्यो गाउँछु।
Okay okay.
Rolpa हुँदा बाउलाकी थिए, सबले बाउलाई भने, मानव सेवा आश्रममा आए झनै राम्रै बने, कहिले पनि भुल्ने छैन आश्रमैको गुण, आश्रमैको गुण मेरो लागि भलाइ सोच्ने मान्छेहरू भगवानै हुन्।
फुलिरहेका कपाल र चाउरी परेका गाला हेर्दा उमेर बताउन सहजै सकिन्छ। उमेर भन्दा लामा अनुभवहरू छन्। जवान छँदा 3 जनासम्म बिहे गरेका 69 वर्षीय प्रेम नेपालको बुटोलको हाट बजारका चिसो गल्लीमा हरेक रात बास हुन्थ्यो। मानव सेवा आश्रमले उद्धार गरेपछि आश्रमभित्र रहेको गमलामा पानी हाल्नेदेखि अन्य काममा सहयोग गर्छन्। अहिले खान, लाउन र निदाउन राम्रोसँग पाएका छन्। यो उमेरमा अन्त कतै जान पनि मन छैन र यहाँभन्दा बाहिर गएर खुसी मिल्ने कुरामा विश्वास लाग्दैन उनलाई।
बच्चा बच्ची भन्ने हो भने त बिहा त मैले तिनवटा गरेँ, मैले तिनटै नै रहेन है, हेर्नुहोस्, तिनटै नै रहेन।
ए तिनजना बिहा गर्नुभयो, तिनजना के पहिलाको?
धोका धोका एउटा पछिबाट भैरवामा गरेको थियो बरिमली टोलमा, स्याङ्जाको थियो, त्यसले धन कमाउन आएको रहेछ अलिकति, तपाईँको 3 लाख रुपियाँ जति ब्याङ्कमा जम्मा गरेको थियो, त्यसले लिएर हिँडिदियो।
ए, कति वर्ष अगाडि हो नि यो?
यो अहिले तपाईँको भयो 8-9 साल 10 सालको कुरो।
त्योभन्दा अगाडिको दुईजना चाहिँ?
तिनीहरू अब गाउँकालाई अब त्यस्तै त्यस्तै थिए कि तपाईँको कसैलाई बेच, दुइटैलाई नै बेचबिखन गरिदिए।
ए हो र?
हजुर,
एक गाउँतिरबाट इन्डियातिर लैदियो कि कता?
एउटा पोखरा, एउटालाई इन्डियातिर लगेको थियो, यहाँ सुनौलीमा पक्रियो, एउटालाई पोखरा लगिदियो। हेर्नुहोस्, पोखरा लगेर होटलमा थकाली होटलमा रखाइदिएको रहेछ।
ए
एउटालाई यहीँ सुनौलीमा पक्रेर त्यसलाई त पाल्पासम्म नै पुलिस गएर घरै तक बेच्नेवालाहरूलाई पक्राउ पनि गरेर चाहिँ 6-7 जना मिलेर बेचेका रहेछन् क्या, इन्डियन पुलिसले बेचेका रहेछन्।
ए
तिनीहरूलाई पक्राउ।
अनि तपाईँले किन दिनुभयो त नि उनीहरूलाई जान, इन्डिया जान दिन? किन तपाईँले केही भन्नु भएन त्यो बेला, नजाऊ भनेर मैले गर्छु भन्नु भएन?
म थिइनँ, म घरमा थिइनँ कि, म धेरै जसो इन्डियामा बस्थेँ अरे।
कहाँ हुनुहुन्थ्यो?
ल यस्तो भयो तेरो श्रीमती यस्तो यस्तो भएछ भनेर चाहिँ त्यतिखेर त्यति टेलिफोन त चल्दैन थियो, रजिस्टर चिठी गरेपछि यहाँबाट म चाहिँ घरमा आएको।
अनि त्यत्रो वर्ष इन्डियामा बसेर के गर्नुभयो त? अलिअलि पैसा त कमाउनु भयो थियो होला।
पैसा कमाए पनि यस्तै त हो नि भन्ने हो भने अलिअलि पहाडमा जग्गा पनि खरिदियो, खेत पनि खरिदियो, माडीमा 40 लाखको खेत पनि खरिदियो, चाहिँ घर बनायो। पहिलाको घर थियो यस्तो पुरानो घर थियो के अरे, इँटै इँटा लगाएको कच्ची इँटाको घर थियो। भुइँचालो जाँदाखेरि घर तपाईँको चाहिँ भत्किन गयो। त्यसबाट चाहिँ सरकार, हजुर, त्यसबाट सरकारबाट पनि अलिकति भइरहेको थियो चाहिँ, त्यही धान लगाएर चाहिँ फेरि घर बनायो।
90 सालको भुइँचालोमा हो? अनि त्यो घर कहाँ गयो त अहिले?
घर छ नि, छ नि पहाडै।
तपाईँको नाममा छैन?
अब छोरा छन् नि, दाइको छोरो बसिएको छ।
अब के छ त अबको विचार, के गर्ने सोच्नु भएको छ?
अब विचार अब जबसम्म राम्रै गरेर राख्नु आएकै छ कि आजसम्म अब राम्रैसँग बसेकै छु कि होइन, अब के गर्ने हो र। अब उमेर पनि अब भइसक्यो, लगभग 70 वर्षसम्म लाग्यो, अब कति बचिएला र, 2-4 सालहरू बचिएला।
जिन्दगी कस्तो लाग्छ?
अब त ठिकै त छ हेर्नुमा त जिन्दगी राम्रैसित खै अहिलेसम्म त राम्रै जिन्दगी गयो है। अब त कस्तो हुने हो। अबसम्म त मैले त तपाईँको धन पैसा पनि बहुत खेलायो, पैसा धन पैसा नखेलाएको पनि होइन। जहाँ बसे पनि मैले डराम्रो दुःख पाइनँ कि, कहीँ बसे पनि दुःख पाइनँ। जहाँ पनि बसेँ राम्रैसित बसेँ, कसै कहाँ चोरी ढाँटी पनि गरिनँ, त्यो व्यवहार आउँदै आएन। चाहिँ मिहिनेतैले गर्ने सबै ठाउँमा सबैले रुचाउँथे, जहाँ गए पनि सबैले रुचाउँथे।
अहिले आएर यसरी आश्रममा बसिराख्नु भएको छ होइन?
हजुर, यहाँ पनि भयो तपाईँको लगभग 2 साल भइसक्यो।
भनेपछि कहिलेकाहीँ अब आफ्नो त्यो फ्यामिलीहरू भएदेखि राम्रोसँग बस्न पाएको भएदेखि अलि अर्कै हुन्थ्यो होला जस्तो
हुन्थ्यो के र त्यो भन्ने कुरा अब भइसक्यो। हेर्नुहोस्, अब जो थियो हुन थियो भइसक्यो। अब भन्ने कुरा
विगतलाई सम्झिन चाहनुहुन्न।
विगतलाई अब ती गइसकेका कुरा अब जान्दिनँ भन्ने बस मैले सबै भुलिदिएँ।
ठुलै बाध्यता बिना सित्तीमित्ती मानिसले आफ्नो घर छाडेर हिँड्दैनन्। बेसहारा, एक्लोपन र मानसिक रूपमा तनाव बढ्न थालेपछि निराशा पलाउँछ र सहाराको खोजी हुन्छ। कहिलेकाहीँको सानो गल्तीले जीवनभर पछुतो लागेको बताउँछन् सन्तबहादुर राणा। पाल्पाको सिद्धबाबा मन्दिरबाट उद्धार गरी आश्रममा आएका उनलाई धेरै बोल्न आउँदैन, तर सोधेका सबै प्रश्नको उत्तर दिन्छन्।
हजुरको घर कहाँ हो नि?
अरू वालिङ स्याङ्जा पऱ्यो।
स्याङ्जावाली।
हजुर।
अनि कसरी आउनुभयो यहाँ?
त्यसै रिँदै गाउँदै गर्दा यहाँ आइपुग्यो। हजुर।
अनि हजुरको परिवार थिएनन्?
परिवार थियो पहिलाको।
बिहा गरेको 3 वर्षपछि बच्चा बच्ची छैनन् हजुरको?
हजुर। बच्चा बच्ची नभएको त्यत्तिकै हिँडेको।
ए, बच्चा बच्ची नभएर छोडेर गएको हजुरलाई?
मन्दाडा भन्नेमा गयो क्या त्यो। माया गर्थेँ के अरे हिँडिहालेँ।
कति वर्षमा बिहा गर्नुभएको थियो?
म त त्यसै कति बिहा पनि गरेको नि त्यत्तिकै लिएर आएको मैले।
पहिला भगाएर ल्याएको, भगाएर ल्याएको, आफू त्यसै पहिला गइहाल्यो क्या।
ए भगाएर लिएर आउनुभएको? खाना बस्न राम्रोसँग पाउनु भएको छ नि होइन?
हजुर,
ए हिँडडुल गर्न सक्नुहुन्छ?
सकिन्छ हेर्नुहोस्।
अरू के के गर्न सक्नुहुन्छ यहाँ?
गर्न त हामी ढुङ्गा पनि बोकिन्छ, माटो पनि बोकिन्छ हेर्नुहोस्, घर पनि बनाइन्छ, जे पनि गरिन्छ हेर्नु गर्न। हाम्रो आइडिया त्यस्तो छ हेर्नुहोस्।
अहिले पनि गर्न सक्नुहुन्छ?
सक्छु म त,
अहिले त अलिक बुढो भयो जस्तो लाग्दैन आफूलाई?
लाग्दैन, म त गर्छु। पैसा पनि पाइयो, खाना पनि पाइयो हेर्नुहोस्।
तपाईँले जमानामा त धेरै मेहनत गर्नुभयो होला होइन?
जमाना बहुत मिहिनेत
के के गर्नुभयो?
के के गरिएको, होलो जोतियो, कोदालो खनियो, छेउकुना खनियो, हेर्नु सब गरियो।
दाइले सँगै बसौँ भन्नुहुन्न?
भन्छ के अरे म बस्न मान्दिनँ, एक दिन दुई चार दिन बस्यो, खानापिना दिन्थ्यो, त्यहाँबाट हिँडेँ म फेरि।
किन त्यता बस्नु मन नलाग्यो?
मलाई किन किन म बस्न मन लाग्दैन। अलि डाँडा छ क्या, डाँडा उकालो,
सरङ्गे?
उकालो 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 जानुपर्छ। त्यसो हुनाले
पैसा किन कमाउनु भएन त नि तपाईँले पहिला?
पहिला कमाएको खाएर सिद्धाइयो क्या।
रक्सी खानुहुन्थ्यो?
अलिअलि खाइन्थ्यो, अलिअलि खान्थ्यो, अलिअलि पिट्थेँ कि मैले।
तपाईँ रक्सी खानुहुन्थ्यो? रक्सी खाएर पिट्नुहुन्थ्यो नि त। त्यही त, त्यही भएर छोडेर गएको होइन?
हजुर, हो पशु त लाछ।
अहिले पछि त लाग्दैन किन? एउटा गल्तीले गर्दा हेर्नु त।
मलाई धेरै नोक्सान पर्यो।
प्युठानकी सपना आचार्य उमेरले 25 वर्ष काटिन्। बिहे गरेपछि आफू झस्किन्। कारण थियो उनको श्रीमानले पहिले पनि दुईवटा बिहे गरेका रहेछन्। पछि थाहा पाउँदा धोका पाएको महसुस गरिन्। धोका दिनेलाई सम्झन पनि मन छैन उनलाई।
अब बुढा त्यस्तै अप्ठ्यारो थियो, नराम्रो व्यवहारहरू गर्थ्यो। त्यही माथि अब पहिल्यै दुईटी बिहा गरेर रहेछ, मलाई एकदम झुट बोलेर बिहा गर्यो। बिहा गरिसकेपछि नि एकदम दुःख दिने, पिट्ने कुट्ने, चार चारवटी बुढी, चार चारवटा छोराछोरी भएको हुनाले त्यस धेरै दुःख दिएर अनि छोडेर हिँड्नुभयो।
अहिले झन् गाह्रो भएको छैन?
यहाँ आएपछि मलाई गाह्रो भएको छैन। यहाँ आएपछि किनकि म एकदमै के घाउ खटिरो, टाउकोभरि घाउ भइगयो, कपाल पुरै झरेको, जिउमा हेर्ने लायक थिएन क्या, पुरा यस्तो यस्तो। अहिले यो सन्चो भएर ठिक भएको। यहाँ आएपछि औषधि गरिदिनु भयो, अनि त्यसपछि राम्रो गरिदिनु भयो। कपडा पनि थिएन मसँग, यहाँ आएर सबै कपडा दिनुभयो छोरीलाई मलाई सबै यहीँ आएर गरिदिनु भएको।
कसले ल्यायो नि यहाँ?
म त भइरहेको थिएँ, एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीले रितु हलदार्नी जो हो, उहाँले अनि पिसिआरहरू चेक गरेर आमा छोरीको अनि पुलिसमा त्यो रिपोर्ट सिपोर्ट लेखाएर यहाँ ल्याइदिनु भयो। अब गतिलो भए पो याद आउने, अत्तिलो मान्छे कहाँ याद आउँछ, राम्रो मान्छेको पो याद आउँछ होइन र। अब सानैमा अब याद आउने मान्छेहरू छोडेर गइहाले, बाबा मम्मी सानैमा बित्नुभयो, दाइ भाइहरू लाखापाखा भइहाल्न, त्यसपछि अब त्यस्तै भयो, दुःख धेरै भयो। राम्रो होला भनेर बिहा गरियो, त्यो पनि भएन। तर यहाँ आएपछि म एकदम आफूले आफूलाई महसुस गरेको छु कि म एकदम राम्रो ठाउँमा आएको छु, मेरो लाइफ राम्रो छ जस्तो लाग्छ क्या। पछि गएर अब केही राम्रो गर्न सक्यो भने त यहाँहरूले पनि त संस्थाले पनि केही गर्छ नि त, सधैँ यहीँ त राख्नुहुन्न होइन र। राम्रो गर्न भने हामीले पनि केही राम्रो गर्न सकिन्छ।
दाजुभाइहरू कता हुनुहुन्छ?
अहिले त एकजना दाइ पन्जाबमा हुनुहुन्छ, एकजना उहाँ गाउँमा आउनुभयो अरे भन्ने सुनेको थिएँ। अरू भाइ सानो छ 14 वर्षको, एउटा दाइको थाहै छैन।
माइत जान मन लाग्दैन?
माइतमा अब को छ र जाने, कोही पनि छैन।
भाइहरू त हुनुहुन्छ नि।
दाइहरू नि भर्खर भर्खर आउनुभयो नेपाल, त्यही नि कहाँ हुनुहुन्छ त्यति थाहा छैन। फोन त बहिनीसित भइरहेको छ, यहीँ सन्चै छ आरामै छ भन्नुहुन्छ। नाइ अब बाबुआमा नभएपछि जानु मन नलाग्दो रहेछ।
डोटीकी जुनुलाई आफ्नो उमेर समेत राम्रोसँग थाहा छैन। आफूले नै आफ्नो श्रीमानको हत्या गरेपछि लामो समय जेलको जीवनयापन गरी जेलबाट निस्केपछि सडक पेटीमा मानसिक सन्तुलन गुमाएर बेवारिसी अवस्थामा फेला परेपछि अहिले उनी आश्रममा बसिरहेकी छिन्। बच्चाहरूको पनि सानै उमेरमा मृत्यु भयो, श्रीमान पनि छैनन्। घर पुग्न मन त छ, तर गएर के गर्ने भन्ने कुरामा अन्यल छ।
कति वर्षको हुनुभयो?
खै कति वर्ष भयो, 70-80 वर्ष कति भयो।
डोटीको मान्छे बुटोल यहाँ कसरी आउनुभयो?
ए यहाँ जात्राले परेको,
के परेको?
खात्रा परेको।
खतरा परेको?
यहाँ बुढाको सर्भिस थियो कि, अनि म त पागल भएर म यहाँ परेको कि।
ए
यहाँ घरमा पुर्याइदिन्छन् भनेर झेलमा परेको थिएँ। झेलमाबाट अनि घरमा पुर्याइदिन्छन् भनेर भन्यो, अनि बस्न गयो, बस गएन, अनि यहीँ रोकेको।
श्रीमान बितेपछि के गर्नुभयो हजुरले?
त्यहाँ असो त्यहाँ झेलमा लग्यो नि त।
जेलमा किन?
खुकुरीले हानेछौँ रे, मरेछ त।
तपाईँले हानेको?
अँ
अनि आफैले हानेको थाहा छैन हजुरलाई?
थाहा छैन। अनि त्यस्तै दिमाग पागल भयो, अनि कहाँ कहाँ लडेर यस्तो भयो, तलाउमा लडेर अनि राति हिँडेर यो घाउ भएर यस्तो घाउ भएर न, छुरी चक्कु हानेर यहाँ घाउ छ यहाँनिर
ए तपाईँले हानेको?
चक्कु हानेर, हजुर आफ्ना हानेर अनि हानिदिएँ आफूलाई पनि, आफैले हानेर अनि यस्तो घाउ भएको।
तपाईँले हानेको? तपाईँले पनि हानिदिनु भयो?
अनि ठुला त्यो काठमाडौँ त्यो बागमतीमा लडेको, झापझुप समात्यो। अनि किन के भएको थियो भन्यो अरू मान्छेले। अनि थाना पुलिस गयो, अनि समातेर ल्यायो, जेलमा हालिदियो। जेलमा 10 वर्ष राख्यो। अनि बसले लान्छ भन्यो, बसमा हालिदियो। त्यहीँको मान्छेले, चौकीदार मान्छेले लग्यो नि बसले।
अनि कहाँ पुर्यायो बसले?
बसले यहीँ बुटवल पुर्यायो।
यहाँ चाहिँ आउनुभयो।
यहाँ चाहिँ अनि यहाँ चौरमा बसेको थिएँ। चौरमा अनि एकजना भाइले भन्यो यहाँ जानु अनि राम्रै हुन्छ, आश्रममा हो, त्यहाँ बस्नु, केही चिन्ता नगर्नु भनेर भन्यो। अनि चौरबाट यहाँ रिक्सामा ल्याइदिएछ।
दुःखको कुरा मात्र होइन, हामीले एउटा यस्तो जोडीलाई भेट्यौँ जो नचाहँदा नचाहँदै छुटेका थिए। 3 वर्षदेखि छुटेका एक जोडीको अहिले पुनर्मिलन भएको छ। हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ।
मैले त सबैभन्दा संस्थालाई सबैभन्दा मेरो मरेको श्रीमती अहिले पाएको छु।
अनि यत्रो वर्षसम्म थाहा भएन कता हुनुहुन्थ्यो होला भन्नुभयो?
प्रहरीहरूलाई त पूर्व पश्चिम महाकालीदेखि पश्चिमसम्म म दौडेको, प्रहरीहरूलाई भन्ने काम मैले गरिरहेको छु। गएँ, आज पनि गएँ। यो सूचना पाएँ, उहाँले राख्नु दिनुभएको रहेछ, किनभने फोटो देखियो। त्यसपछि उसकै दाइ पर्नेले यस्तो जग्गामा छ भनेर यहाँ भेट आउँदाखेरि मैले त छैनै भनेको, मैले माया मारेको, तर भेट हुँदो रहेछ।
3 वर्षदेखि हराउनु भयो, के भयो तपाईँलाई भन्नु त?
खै के भयो के भयो के मन भयो, म त जान पाएँ हुन्थ्यो, जान पर्यो भनेर म त फन्केर गाडी आएको थियो उताबाट, अनि मस्तीबाट म त छिटो छिटो घरदेखि ढोकासोका लगाएर के अरे दगुर्दै आएर गाडीमा चढेर आएको म त।
चढेर कहाँ पुग्नुभयो थियो?
चढेर रानीबोके आएँ, रानीबोके आएर फेरि यतातिर
कहाँबाट रानीबागे आउनुभयो?
झ्यामरादेखि रानीबोके, रानीबोकेदेखि यता हुँदै यता गेटबाट हिँड्दै आएको।
2 वर्ष त यहाँ बस्नुभयो होइन?
बसेँ।
त्योभन्दा अगाडिको 1 वर्ष कता हुनुहुन्थ्यो?
3 वर्ष लाग्यो कि अहिले।
1 वर्ष जति कता हुनुहुन्थ्यो?
खै उतै हुनुहुन्थ्यो कि यतै थिएँ कुनि।
के थाहै छैन हजुरलाई? अहिले आफ्नो श्रीमानलाई चिन्नुभयो सुरुमा देख्ने बित्तिकै?
चिने अघि जो
हो, कस्तो मान्नुभयो?
कस्तो मानियो, गाली गर्नुहुन्छ यो भनेर डराएँ।
तपाईँलाई हेर्नु त देखेर कति खुसी हुनुहुन्छ?
खुसी हुन त पऱ्यो के अरे, अब
तपाईँ खुसी हुनुहुन्न?
खुसी छु लिन आउनुभयो।
अब के गर्नुहुन्छ?
अब त भाग्दिनँ, डराउँदिनँ, भाग्दिनँ घरदेखि
अब भाग्नुहुन्न नि?
दुःख पाइने रहेछ।
बच्चा बच्ची छन् कि नै?
छन् बच्चा बच्ची बच्चा छोरी छ दुई बहिनी।
एउटा छोरी छ,
दुईटा छोरी छन्।
एउटाको बिहा भइसकेको छ, एउटा 12 वर्षको छ, छेमा पढ्दैछ।
छोरीहरूले के भन्थे मम्मीलाई चाहिँ नदेख्दाखेरि
त्यो पीडा त नसोध्नुहोस्,
है? मम्मी चाहियो भन्थ्यो होला है। तपाईँले के भन्नुहुन्थ्यो?
नसोधौँ त्यो बारेमा त।
गाह्रो भयो यो 2-3 वर्ष एकदमै। अहिले अब चाहिँ कतै हिँड्नुहुन्न नि हजुर होइन?
नै म हिँड्दिनँ, अब हिँडेपछि दुःख पाइने रहेछ भनेर बुझेँ मैले पनि बाबा।
यहाँ त जे होस् राम्रै भयो नि यहाँ बस्दा त होइन?
राम्रै थियो, राम्रै थियो, सँगी सङ्गतीसँग हाँस्ने बोल्ने खाने गरेँ, अब छुट्न पर्यो, गाह्रो हुँदो रहेछ।
सम्झिनु भएको थियो उहाँलाई? कतिको सम्झिनुहुन्थ्यो 2 वर्ष 3 वर्षसम्म?
सम्झेथेँ,
एकदमै सम्झिनुहुन्थ्यो।
सम्झन्थेँ।
छोरीहरूलाई भेट्न मन लाग्छ?
ला
के भन्नुहुन्छ नि सुरुमा भेट्ने बित्तिकै?
त्यो भन्ने म भागेर गएँ भन्ने, अब त्यत्तिकै भागेर गएँ भन्ने त्यसलाई।
माया गर्नुहुन्छ अब?
माया त गर्नु पऱ्यो, माया हुँदा हुँदै भागेर त्यो।
अब त घर सिधै घर जानुहुन्छ होइन?
म रानीबगे बस्छु। आज गाडी छैन, गाडी गइसक्यो र अङ्कलको घरहरू छन्, नानाज्यूहरूको घर छ, त्यहाँ केमनिर छ, त्यहाँ साथीहरू घर त्यहीँ राख्छु। त्यसपछि भोलि गाडीमा बल्ल
हजुर गाडी चलाउनुहुन्छ?
नै।
के काम गर्नुहुन्छ?
म यस्तै सामाजिक काम पनि गर्छु, अरू मैले ठेक्कापेट्टा पनि काम गर्छु।
घरहरू बनाउने? कता कता छ नि कामहरू?
पहिले कहीँ छैन, जङ्गलको पनि काम गर्छु, अरू छैन। लकडाउनले गर्दाखेरि काम गर्न सकिएको छैन।
लकडाउनले सबै बन्द भयो। अब अलि जिम्मेवारी पनि त बढ्यो नि, अझ बढी। हुन त हिजो पनि तपाईँले सँगै उहाँलाई गर्नुभएको हो होइन?
होइन, जिम्मेवारी भन्दा पनि मेरो जो समस्या थियो त्यो समाधान भयो।
सडकमा रहेका बालबालिका, अपाङ्गता भएका र अशक्तहरूलाई पुनर्स्थापनाका लागि मानव सेवा आश्रम लागि परेको छ। आश्रमकै भरमा बुटवल नगरपालिकाले बुटवललाई सडक मानव मुक्त सहर घोषणा गरेको छ। 149 जना व्यक्तिलाई आश्रममा राखेर पालन पोषण गरिरहेका छन्। आफ्नो परिवारबाट तिरस्कृत भएकाहरू, मानसिक सन्तुलन गुमाएका, सडक पेटीमा दुःख पाएर बसेकालाई उद्धार गर्नका लागि स्थापना गरिएको यस संस्थामा व्यक्तिगत तथा संस्थागत सहयोग प्राप्त हुन्छ र सोही अनुसार सेवा प्रदान गरिरहेको छ।
विशेष गरी चाहिँ जसको कोही छैन, जसको केही छैन, जो खाना नाना र छानाको अभावमा सडकका पेटीमा रहन बाध्य हुनुहुन्छ र जो परिवारबाट तिरस्कृत भएर अथवा अन्य विविध कारणहरूबाट त्यस्ता व्यक्तिहरूको उद्धार, उपचार र पालन पोषण गर्ने उद्देश्यको साथ स्थापित संस्था हाम्रो मानव सेवा आश्रम हो। र अहिले त्यस्तै व्यक्तिहरूलाई उद्धार गर्ने, उहाँहरूको औषधि उपचार गर्ने, पालन पोषण गर्ने र सम्भव भएकाहरूलाई पारिवारिक पुनर्मिलन पनि गराउँदै आइराखेका छौँ। अहिले पछिल्लो समय विशेष गरी सडक पेटीमा दुःख पाएर बस्नुभएका व्यक्तिहरूलाई उद्धार गर्ने सेवा नै गरिराखेका छौँ। र सँगसँगै अहिले हामीले चाहिँ मानवता प्रवर्धन महाअभियानलाई पनि अगाडि बढाएका छौँ। भनेको भोलिको दिनमा कोही पनि व्यक्ति चाहिँ आफ्नो परिवारबाट यसरी सडकमा आउनु नपरोस् होइन। जति पनि अहिले आश्रममा भएका बुवा आमाहरू हुनुहुन्छ, पक्कै पनि कोही न कहीँ त उहाँहरूको परिवार हुनुहुन्छ नै र त्यस्ता परिवारले आफ्नो परिवारको सदस्यलाई स्वीकार गरून् र घरमै माया ममता दिएर राखुन् भन्नको लागि हामीले प्रत्येक परिवार परिवारमा चाहिँ यस्ता कार्यक्रमहरू लिएर अगाडि बढेका छौँ, जसलाई हामीले मानवता परिवर्तन महाअभियान भनेर अगाडि बढाएका छौँ।
देवदह घर भई 4 वर्षदेखि आश्रममा बसेर हेरचाह गरिरहेकी सरू अधिकारी रूपन्देही जिल्ला संयोजक हुन्। नगरपालिकाबाट सञ्चालन भएको भन्ठानेर आजभोलि पहिलेभन्दा सहयोगमा कमी आएको छ। जन्मदिन, वैवाहिक वार्षिक उत्सव, विभिन्न चाडपर्व र संस्थागत कार्यक्रम आयोजना गरी खाना खुवाउने, लत्ता कपडा, खाद्यान्न वितरण गर्ने कार्यक्रमले गर्दा आश्रम सञ्चालनमा सहयोग पुगेको छ। स्थानीयको सहयोगबाट आश्रम सञ्चालन त भएको छ, तर सहयोग घट्दा चिन्ता पनि उत्तिकै बढेको छ। चिन्ता बढे पनि 24 घण्टा निरन्तर खटिन भने छाडेकी छैनन्।
विशेष गरी संस्थाको मुख्य स्रोत भनेको त मुठीदान नै हो। विशेष गरी आफ्नो जन्मदिन, विवाह वर्षगाँठ अनि पितृकार्य, संस्थाहरूको आफ्नो वार्षिक उत्सव लगायतका कार्यक्रमहरूमा मानव सेवा आश्रममा आउनुहुन्छ र एक छाक भोजन सेवा, एक समयको भोजन सेवा को लागि योगदान पुर्याउनुहुन्छ र त्यो योगदानबाटै चलिराखेको छ। र पछिल्लो समय जब स्थानीय सरकार, प्रदेश सरकार को संरचना बन्यो र त्यस लगत्तैबाट अहिले चाहिँ स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट पनि यो सेवाको लागि 30% जति योगदान सरकारको तवरबाट भएको छ भने बाँकी 70% भनेको स्थानीय व्यक्तिहरूकै मुठी मुठीको सहयोग नै हो। हामीसँग प्रायः चाहिँ मानसिक रोगीहरू भएको कारणले गर्दा उहाँहरूलाई सिप सिकाउने भन्दा पनि उहाँहरूको हेरचाहमै हाम्रो समय जान्छ, धेरै समय। र जो अलिकति सक्ने खालको मानसिक रूपमा सबल तर शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सिप सिकाउनको लागि हामीले प्रयास चाहिँ गरेका छौँ, तर अहिले भइसकेको अवस्था चाहिँ छैन। सुरुको समयमा हामीले धुप बाँड्ने, टपरी बुन्ने जस्तो सेवाहरू चाहिँ गर्थ्यौँ, तर त्यसले निरन्तरता चाहिँ पाउन सकेन। तर त्यसलाई अब हामीले निरन्तर अगाडि बढाउने चाहिँ योजना बनाइराखेका छौँ। विशेष गरी चाहिँ संस्था चलाउनको लागि भावना मात्र भएर नहुँदो रहेछ, सबैको सहयोग चाहिन्छ, आर्थिक होला, प्रशासनिक होला, होइन, विविध सहयोगहरू चाहिन्छ। र अहिले पछिल्लो समय अब कहीँ कतै सुन्नमा आउँछ, अहिले सरकारले आश्रमको त सबै जिम्मेवारी लिएको छ, हामीहरूले सहयोग नगरे पनि हुन्छ। अब नगरपालिका बुटोलकै सन्दर्भमा कुरा गर्दा पनि अब बुटोल उपमहानगरपालिका सहयोग अपेक्षित सडक मानव मुक्त घोषणा भइसकेको छ र सरकारले यसको पूर्ण जिम्मेवारी लिएको छ भन्ने खालको एउटा धारणाहरू बाहिर आएका छन् र त्यसले गर्दा धेरै जुन पहिलेको तुलनामा दाताहरूको सङ्ख्या अलिक कम हुँदै गएको छ, तर सडक पेटीबाट उद्धार गर्ने बुवा आमाको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसले गर्दा सेवामा अलिकति असजिलो अवस्था पनि आइराखेको छ। तर यसमा सधैँ व्यक्तिले मात्र गरेर पनि हुँदैन, तर यसलाई सरकारले नै हामी एउटा सरकारको सहयोगी भएर सेवा गरिरहँदा अझ यसलाई सरकारले प्राथमिकतामा राखेर, होइन, जसरी बुटोल उपमहानगरपालिकाले योगदान पुर्याउनु भएको छ, अहिले पछिल्लो समय हाम्रो रूपन्देही जिल्लाका अहिले 5वटै नगरपालिकाबाट भवन निर्माणको लागि र यो व्यवस्थापनको लागि योगदान भएको छ। त्यसै गरी रूपन्देही लगायत लुम्बिनी प्रदेशका सबै स्थानीय पालिकाहरूले आफ्नो तर्फबाट हुन सक्ने यस्ता व्यक्तित्वहरूको अभिभावकत्व लेखिदिनु भयो भनेदेखि चाहिँ हामीलाई सेवाको लागि सजिलो हुने थियो। विशेष गरी चाहिँ हाम्रो लक्ष्य भनेको 2078 सालभित्रमा नै नेपाललाई सहयोग अपेक्षित सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने र घोषणा गर्ने हाम्रो लक्ष्य हो। र त्यो लक्ष्य पुरा गर्नको निमित्त हामी मानव सेवा अभियन्ताहरू अत्यन्तै मेहनत गरिराखेका छौँ र पछिल्लो समय यो कोभिडले गर्दा अलिकति त्यसलाई चुनौती पनि थपिदिएको अवस्था छ, तर पनि हामीले हिम्मत हारेका छैनौँ। अहिले विशेष गरी सरकारको पनि सहयोग पाएको अवस्था छ र हामीले चाहिँ चाँडै नै देशलाई घोषणा गर्ने अवस्थामा पुग्दैछौँ। हामीले हाम्रो शाखाहरू पनि त्यही किसिमबाट अहिले 7वटै प्रदेश, 16 जिल्ला र अहिले 24वटा सेवा केन्द्रहरू सञ्चालनमा आएका छन् र अहिले पनि अब सबै शाखाहरूमा अहिले 8वटा शाखाहरूको भवन निर्माणको सेवा अगाडि बढेको छ। हामी अहिलेसम्म एउटा मात्रै हाम्रो मुख्य कार्यालय मात्र आफ्नो भवनमा छ, अरू सबै भाडामा छन् र अहिले 8वटा शाखाहरूले चाहिँ भवन निर्माण कार्य अगाडि बढाएको छ र हामी चाँडोभन्दा चाँडो भवन निर्माण सम्पन्न गरेर आफ्नै घरमा सेवा दिने र अझ सडक पेटीमा भएका धेरै बुवा आमालाई उद्धार गर्ने योजना बनाइरहेका छौँ र यथाशक्य छिटो नेपाललाई चाहिँ सहयोग अपेक्षित सडक मानव मुक्त घोषणा गर्ने योजना बनाएका छौँ।
यसै सन्दर्भमा रहेर वृद्धाश्रमदेखि विभिन्न आश्रमहरूमा परेको मनोवैज्ञानिक असर र यसको समाधानका निम्ति गर्नुपर्ने विषयको बारेमा हामीले मनोरोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेसँग कुराकानी गरेका छौँ।
एउटा मानसिक रोग कसरी आउँछ भन्दाखेरि तिनवटा कारण छ यसको। एउटा चाहिँ वंशाणुगत कारण भन्छ होइन, एउटा चाहिँ शरीरभित्रको हाम्रो के नसाको रसायनहरू हुन्छ त्यसमा उथलपुथल भयो भने, र अर्को सामाजिक कारण हो होइन। अब वंशाणुगत कारणमा चाहिँ अब हामीले देख्छौँ आफ्नो वंशमा होइन, बुवा आमाहरूलाई छ या मामा घरतिर कसैलाई छ भने पनि त्यो फ्यामिलीमा चाहिँ हुने चान्सेस, हुने सम्भावना धेरै बढेर आयो होइन। यस्तो केसमा के पनि हुन्छ भन्दाखेरि शरीरको रसायनहरू केही न्युरोकेमिकल, न्युरो हर्मोन हुन्छ कि त्यसको मात्रा पनि गडबड भइदिन्छ होइन। त्यसले गर्दाखेरि पनि मानसिक समस्याहरू आउन थाल्छ। र अर्को त अब सामाजिक समस्याहरू होइन, हामीले देखिराखेको होइन, जस्तै कि कसैलाई एक्लोपन होला है, कसैलाई व्यवसायमा समस्या होला, कसैलाई स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा समस्या होला, कसैलाई घर परिवारमा वैवाहिक जीवनमा समस्या होला होइन, कसैलाई चाहिँ आफ्नो जागिरमा समस्या होला, कसैलाई चाहिँ धेरै कुलतमा फस्या होला होइन, विभिन्न सामाजिक समस्याहरू हुन्छन् नि। यस्ता कुराहरूले पनि यी समग्र एउटै कारण छैन, यी तिनवटै कारणहरू मिलेर होइन, यो सामाजिक कारण अनि यो वंशाणुगत कारण, यी समग्रमा यिनीहरूको एउटा कम्प्लेक्सिटी भन्छ कि यिनीहरू मिलेर नै मनोरोग या मानसिक रोग कसै न कसैलाई आउन सक्छ होइन। हाम्रो समाजमा के छ भन्दाखेरि मानसिक रोगका लक्षणहरू देख्ने बित्तिकै जस्तो मान्छे आत्तियो, मान्छे डरायो, मान्छेलाई निराशा बढ्यो भने चाहिँ हामीले चाहिँ सिधै सम्झाउन थालिहाल्छौँ, उपदेश दिन थालिहाल्छौँ, ए तिमी यस्तो बलियो मान्छे, यस्तो नगर, यसरी नआत्तियो, यसरी नडराउ भनेर हामीले भन्छौँ। तर त्योभन्दा पनि हामीले उसको कुरा सुन्नतिर हामी लाग्दैनौँ कि किन यस्तो भयो होला त भन्नेतिर हामी त्यसरी त्यतातिर चाहिँ हामी लाग्दैनौँ होइन। खालि अब जस्तै बानी बेहोरामा परिवर्तन आयो, एक्लै भित्र बस्न थालिरहेछ अनि उल्टै हामीले गाली गर्छौँ, किन तिमी यस्तो गरिरहेछौ, भित्रै बसिरहेछौ होइन भन्ने जस्ता कुराहरू त गर्छौँ नि। तर किन यस्तो भइरहेछ भन्नेतिर हामी उसको कुरा सुन्नतिर लाग्दैनौँ होइन। त्यही भएर पहिलो कुरा चाहिँ त्यो हटाउनुपर्छ होइन। उसँग कसैलाई गाह्रो भइरहेछ भने हामीले उसको कुरा सुनिदिनुपर्छ, सुरुको स्टेप त्यो गर्नुपर्छ। त्यसपछि चाहिँ उसको कुरा सुन्यौँ भने उसलाई चाहिँ अलिक ढुक्क हुन्छ, ए मेरो कुरा सुन्ने मान्छे कोही हुनुहुँदो रहेछ भनेर उसले आफ्नो कुराहरू अझै बढी व्यक्त गर्न सक्छ त्यहाँनिर। त्यो अझ पहिलो स्टेप, त्यो आफै निको हुने स्टेप पनि हो होइन। अनि त्यसपछि विभिन्न लक्षणहरू यस्तै अघि भने जस्तै लक्षणहरू मन आत्तिने, डराउने, घबराहट बढ्ने, छटपटिने, निद्रा नआउने, एक्होरो हुने, टोलाउने होइन, यस्ता लक्षणहरू देखियो भने हामी चनाखो भइहाल्नुपर्छ। कतै न कतै उसलाई केही न केही अप्ठ्यारो छ या यो मानसिक मनोरोगका लक्षणहरू हुन् भनेर हामीले पहिल्याउन सक्नुपर्छ। र सुरुमै हामीले उसलाई चाहिँ यसमा सामान्य हामीले एउटा हेल्प लिनुपर्छ कि कसै न कसैको, या साइकोलोजिस्ट हुन सक्छन् होइन, यो क्षेत्रमा काम गर्ने भनेको कि त मानसिक विशेषज्ञ हो कि त साइकोलोजिस्टहरू होइन, कसै न कसैको हामीले हेल्प लिनुपर्छ। ए हेल्प लिनलाई नै डराउने समाजमा हामीले देख्छौँ कि मान्छेहरू मानसिक रोग डक्टरलाई भेट्दाखेरि अलिकति आत्तिने, अलिकति मानसिक बिमारको बारेमा चाहिँ त्यति कुरा गर्नु हुँदैन या यसलाई लुकाउनुपर्छ भन्ने एउटा भ्रमले गर्दाखेरि पनि मान्छेहरू समयमा चाहिँ उपचारमा आइपुग्नुहुन्न। तर हेल्प लिन आउने, उपचार गर्न आउने, सल्लाह गर्दैमा केही बिग्रिने नै होइन, दबाई खाइहाल्नु पर्ने पनि होइन होइन। उपचार गर्दाखेरि हामीले सामान्य काउन्सिलिङ गर्छौँ, ठिक हुने काउन्सिलिङ, कतिपय बिमारहरू धेरै काउन्सिलिङबाट मात्रै पनि ठिक हुन्छ, सामान्य एक्सर्साइजहरूबाट पनि ठिक हुन्छ होइन। भनेपछि यी कुराहरू ख्याल गर्ने र अर्को महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो दैनिकीलाई पनि एकदमै ख्याल गर्ने, सकेसम्म व्यस्त रहन कोसिस गर्ने, एक्सर्साइजहरू ध्यान दिने होइन, दैनिक 1 घन्टा एक्सर्साइज गर्ने, खानपिनलाई एकदमै राम्रो राख्ने होइन, अरू अम्मलहरू नलिने केही पनि होइन, चुरोट रक्सी जस्ता चिजहरू केही पनि नलिने, खानपिनमा एकदमै स्वस्थकर खानेकुराहरू खाने, समयमा खाने होइन, र निन्द्रालाई चाहिँ एकदमै ध्यान दिने है। कहिले राति एकदमै अबेरसम्म बस्ने, कहिले बिहान ढिला उठ्ने, त्यस्तो पनि नगर्ने, समयमा सुत्ने, समयमा उठ्ने, यति कुराहरू हामीले ख्याल गर्न सक्यौँ भने मानसिक रूपमा चाहिँ हामी अलिकति हामीलाई राम्रो हुन्छ। र अर्को कुरा, आफूलाई कुनै पनि बेला गाह्रो भएको छ भने होइन, आफूलाई गाह्रो भएको छ भने ती लक्षणहरू व्यक्त गर्ने र आफूलाई रमाइलो लाग्ने कुराहरूमा चाहिँ इन्भल्भ हुने, जस्तै आफू गीत सुनेर हुन्छ या छोराछोरीसँग खेलेर हुन्छ होइन, या बुवा आमासँग गफ गरेर हुन्छ, कुराहरू सेयर गरेर हुन्छ, के गर्न सकिन्छ आफूलाई रमाइलो लाग्ने कुराहरूमा चाहिँ पहिला के गर्दा रमाइलो लाग्थ्यो त्यही कुराहरूमा फेरि त्यही कुराहरू ट्राई गर्ने होइन गर्नलाई। यसरी पनि हामीले मानसिक रूपमा हामी स्वस्थ हुन सक्छौँ। अब यसमा यस्तो छ, अब वृद्धाश्रममा हामीले देख्ने केसहरू कस्तो हुन्छ प्रायः जसो भन्दाखेरि कि त अब उहाँहरूको कोही आफन्ती पनि हुनुहुन्न होइन, त्यस्तो केसहरू, त्यस्तो वृद्धहरू होइन, बुवा आमाहरू प्रायः चाहिँ वृद्धाश्रममा बस्ने गर्नुहुन्छ, अथवा कसै कसैको चाहिँ आफ्नो घर परिवारले हेर्न नभ्याउने भएर पनि ल्याएर राखिएको हुन्छ। अनि त्यस्तो ठाउँमा बस्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एक त आफ्नो आफन्तीहरूबाट टाढिनु पऱ्यो होइन, आफ्नो आफन्तीहरूबाट टाढिँदाखेरि अलिकति एक्लोपन महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ आफ्नो कुराहरू व्यक्त गर्न पनि नसक्दाखेरि विभिन्न मनोरोगका समस्याहरू चाहिँ देख्न सकिन्छ। कहिलेकाहीँ अब जति उमेर बढ्दै गयो त्यति कुनै पनि तनावबाट बच्नको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ अलिकति मन डराउने या मन आत्तिने या त अलिकति एकदमै निराशापन बढेर जाने होइन, अनि एकदमै निन्द्रामा पनि अलिक गडबड हुने, सानो सानो कुराहरूले पनि आफूलाई अलिकति गाह्रो गराउने, शरीरका विभिन्न भागहरू दुख्न थाल्ने होइन, यस्ता लक्षणहरू ठ्याक्कै एउटै लक्षण नभएर विभिन्न लक्षणहरूको समग्र देख्न सकिन्छ। कहिलेकाहीँ चाहिँ शारीरिक समस्याहरू बढी देख्न सकिन्छ। वृद्धहरूमा चाहिँ अझ बुझ्नुपर्ने कुरा कस्तो हुन्छ भन्दाखेरि उनीहरूमा चाहिँ डिप्रेसनको लक्षण भनेको धेरैजसो उनीहरूले चाहिँ शारीरिक समस्याको रूपमा प्रस्तुत गर्नुहुन्छ, जस्तै शरीरको विभिन्न भागहरूको दुखाइ हुने होइन, टाउको दुख्ने, शरीर झमझमाउने, पोल्ने जस्ता कुराहरू आउन सक्छन्। र धेरैलाई निन्द्राको समस्या पनि ले पनि अप्ठ्यारो पारिरहेको हामीले देख्छौँ होइन। कसै कसैलाई चाहिँ सिजोफ्रेनिया भन्ने टर्म त्यस्तो पनि हुनसक्छ, एक्लै ऊ चाहिँ एक्लै रमाउने या एक्लै बोल्न खोज्ने, एक्लै बोल्ने होइन, डराउने, टोलाउने जस्ता लक्षणहरू होइन, आत्तिने होइन, अथवा आफ्नो सरसफाइको पनि ध्यान नहुने, यस्ता कुरा यस्ता खाले मानिसहरूलाई पनि आश्रममा लगेर चाहिँ वृद्धाश्रममै नभएर अरू आश्रमहरूमा पनि लगेर राख्ने हुन्छ र उनीहरूलाई चाहिँ अब यो बिमारको लागि चाहिँ औषधि उपचार नै गर्नुपर्ने हुन्छ यस्तोमा चाहिँ। अन्त कतिपयमा चाहिँ सामान्य डिप्रेसनहरू छ या मनोत्रास, घबराहट या अनिद्राको समस्याहरू छ भने सामान्य काउन्सेलिङले या चाहिँ उनीहरूसँग बसेर कुरा गरिदिनाले होइन, उनीहरूलाई त एक्लोपन महसुस भएको हुन्छ नि, त्यहाँ बसेर कुरा गरिदिनाले या त उनीहरूको आफन्तीहरू बेला बेलामा आएर भेट्नाले होइन अलिकति मनोबल पनि बढ्ने गर्छ र त्यसले गर्दाखेरि जुन उत्पन्न हुन सक्ने मानसिक समस्याहरू हुनसक्छ त्यसलाई चाहिँ धेरै नै कम गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा अब यस्तो ठाउँमा खानपिनको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। बेला बेलामा खानपिनमा पनि अलिकति राम्रो स्वास्थ्यकर खानेकुराहरू भयो भने पनि उहाँहरूलाई चाहिँ होइन अलिकति शारीरिक रूपमा पनि उहाँहरू तन्दुरुस्त हुँदै जानुहुन्छ र त्यसले गर्दा मानसिक रूपमा पनि उहाँहरूलाई सजिलो नै हुँदै जान्छ।
कार्यक्रम जनताको साथी। भनिन्छ पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। आश्रम सञ्चालन गर्दा आउने समस्याहरू धेरै छन्, तर सरकारलाई नै सहयोग गरिएको यस्ता संस्थालाई राज्यले पनि ध्यान दियोस्। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुको साथमा यहाँहरूको माझमा उपस्थित हुनेछु। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। हामी ठुला कुरा गर्दैनौँ, एकदमै सामान्य तर आम नेपालीको जीवनयापनसँग सम्बन्धित रहनेछ। कार्यक्रम जनताको साथी।